म दुई बोतल थाप्छु अनि हिँड्न सक्दिनँ। पानी पानी भनौँ, पानी पैसा लिएर भन्छन्, अनि पैसा दिन्छु, अनि पानी ल्याइदिन्छ, अनि खाएको थिएँ। अनि उता नालाको पानी पैसा तिरेर लुगा धुन ओर्न गर्थेँ, खाना त किनेर खाएँ। अहिले 2 वर्षको मैले पानी किनेर खाएको। अब चाहिँ मलाई धन्यवाद ठुलो।
यो पानी नआउँदा हामीलाई अब लगभग आधी घन्टा पर गएर बोकेर ल्याउनु पर्थ्यो।
मैले बिहान यसो विवरण हेरेर आएको, 75-76 आवामा सुरु भएको हेर्नुहोस्, यो हप्ता लागेर यति वर्षमा करोडौँ खर्च भएको भनेर।
अब त्यसमा पनि तपाईँको हामीले चाहिँ यहाँभन्दा अलिक खडेरी भएको पिरियडहरूमा चाहिँ होइन, राति 2 बजेतिर जानुपर्ने अवस्था पनि भएको थियो। अब बिहान उज्यालो भएपछि सबै भिड भएर नभेटिने अवस्थाहरू त्यस्तो पनि हामीले भोगेका छौँ।
कति खर्च निर्माणाधीन यो म आए तलबाट सोध्दैछु, अब कुन कुन सुचारू काट्ने हजारे कि मलाई भनिहाल्नु, के के काट्नुपर्ने, काटेको बजेटभित्रै बसेर के के थप्ने कुरा गर्नु
अहिले अब यो आएपछि चाहिँ हामीलाई अब धेरै राहत मिलेको छ। यसो सरसफाइ भयो होइन, अब गाईबस्तुहरू अनि यसो अब सानो अब केही बिरुवाहरू रोप्दाखेरि होइन, अब त्यसलाई पनि अब सिँचाइको व्यवस्था नहुने, अब त्यही हो। अलिकति अब खडेरीको पिरियडमा चाहिँ अब हामी जुन बोक्ने ठाउँमा जाँदा पनि नपाइने अवस्था क्या, अब कुर्नुपर्ने बाज्नुपर्ने त्यस्तो अवस्था थियो।
तर पनि अनुसन्धान
बस्न हिँड्ने समस्याहरू चाहिँ थियो होइन। अब यहीँका मुखियाहरू अलिक जो दुःख गर्न सक्ने मान्छेहरू चाहिँ सबै हिँडेका छन् होइन।
कता यताबाट
अहिलेसम्म हाम्रो कति लगभग यो अहिले निर्माणाधीन ट्याङ्की शुद्ध गरेर 9वटा ट्याङ्की बनिसकेको छ र पानी हामीले दिइसकेका छौँ। तर यसमा चाहिँ के भयो भने यो सेडिमेन्टेसन प्लान्ट फिल्टर नभएकोले गर्दाखेरि यो कसिङ्गरहरू पस्ने, पत्करहरू पस्ने त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ अब्सट्याकल भइरहेको छ, रेगुलर चाहिँ पानी भइरहेको छैन। तर अब हामीले धारा जोडिसकेको चाहिँ 900 घर धुरी हो र यो असारमा पनि हामी केही ठाउँमा धारा जोड्दैछौँ, जस्तै झ्याउपरी बजारहरू, त्यो शुद्ध गर्दाखेरि 1000 पुग्छ।
पहिला तपाईँको पानी धारामा पुगोस्, त्यस पछाडि पुनर्स्तरित सुधारको अनि बल्ल सोच्न पनि बुझ्नुभयो।
र अब अफिसले साथ दियो र रकम विनियोजन भयो भने हामी यो आउने वर्ष योजना सम्पन्न गर्छौँ।
तर पहिला धाराबाट रिभाइजमा कता लग्नुभयो?
यो भोलितिर होइन सर, रूप चाहिँ यहाँ प्रमुखसँग सल्लाह
लोमा खोला खानेपानी योजना चाहिँ भोजपुर खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयको वान अफ the ठुलो योजना नै हो। योजना सुरु भएको लगभग 5 वर्ष चाहिँ भइसकेको छ। अब लगभग 3/4 प्रगति भइसकेको छ योजनामा। आगामी आबसम्म चाहिँ योजनामा आवश्यक सबै संरचना निर्माण काम सकाएर लगभग 1400 घरधुरीमा चाहिँ पानी वितरण गर्ने हाम्रो योजना छ र यो कामको लागि हाम्रो यो योजना कार्यान्वयन गर्ने उपभोक्ता समिति पनि सक्रिय रूपमा लागिराख्नु भएको छ। डिजाइन अनुसार जम्मा जम्मी 12वटा पानी भण्डारण टङ्की रहेकोमा 9वटा टङ्की चाहिँ सकाइसक्नु भएको छ। चालु वर्षको सम्झौता अनुसार चाहिँ 2वटा गर्नुपर्नेमा त्यो दुवैवटा अब सम्पन्न हुने अवस्थामा छन्। आगामी आबमा विनियोजित बजेटबाट चाहिँ अब बाँकी 3वटा रहेको टङ्की पनि सकाएर अनि ठाउँ ठाउँमा वितरण लाइनको बाँकी काम पनि सकाएर चाहिँ 1400वटा घरधुरीमा पानी चलाउने हाम्रो लक्ष्य रहेको छ।
माग्ने त कति छ नि सर?
यो भयो तपाईँको कोट
पानीको
ढलान हुन्छ कि अब रुख मोडेर?
हुन्छ सर।
होइन
हजुर, होइन, यो ढलान हुन्छ अनि त्यस पछाडि।
गाडी यहाँ।
हो यो फेरो मणिजी।